बेरुजु बढ्दै गएको छ तर फर्सोट चाहिँ घट्दै गएको छ। यो बेरुजु बढ्दै जाने र फर्सोट गर्ने प्रक्रिया चाहिँ घट्दै जानुमा मूलतः हामी लेखा समिति नै त्यसको बढी जिम्मेवार र लेखा समितिसँग सम्बन्धित प्रशासनिक संयन्त्र सबै त्यत्तिकै जिम्मेवार हो भनेर ठान्छु। त यसलाई चाहिँ नि प्रभावकारी रूपबाट परिचालन गरेर बेरुजु फर्सोट कसरी गर्न सकिन्छ र बेरुजु नै नहुन सक्ने परिस्थिति र नीतिहरू कसरी निर्माण गर्न सकिन्छ, त्यतातिर चाहिँ लेखा समिति गम्भीर त हुनैपर्छ। त्यो सँगसँगै महालेखा परीक्षक चाहिँ यो एउटा स्वायत्त संवैधानिक संस्था हो र यो स्वायत्त संवैधानिक संस्थाको पनि स्वरूपलाई तपाईँले संविधानभित्र हेर्नुभयो भने अख्तियार दुरुपयोग नियन्त्रण आयोगपछिको दोस्रो यसलाई राखिएको छ, 22औँमा यो छ, अनि त्यसपछि मात्रै अरू संवैधानिक संस्थाहरू पर्छ। त्यसको अर्थ संविधान निर्माताको मूल उद्देश्य चाहिँ के हो भने राष्ट्रिय राजस्व ट्याक्स पेयरहरूको मनी करप्सन भए हेर्ने संस्था र त्यसलाई नियन्त्रण गर्ने र लेखा निरीक्षण गर्ने अर्को संस्थालाई संवैधानिक रूपले पनि सबभन्दा बढ्ता महत्त्व दिएको छ भनेर बुझ्नु पर्छ। मैले त्यसलाई त्यसरी बुझेको छु। त्यस कारणले महालेखा परीक्षकभित्रै पनि मेरो चाहिँ तपाईँहरूसँग आग्रह के छ भने आज तपाईँहरूले पनि प्रतिवेदन सुनाउनु भएको छ, यसमा विस्तृत छलफल गर्ने, यसका बारेमा विभिन्न पक्ष र पहलुलाई चाहिँ विश्लेषण गर्ने पक्ष त छँदैछ। मूल कुरा चाहिँ तपाईँहरूकै पनि इन्स्टिट्युसनल प्रोसेसमा एउटा स्वायत्त संवैधानिक संस्थाको हैसियत र त्यसलाई संस्थागत स्ट्रक्चरल रूपले निर्माण गर्नुको निम्ति के के अप्ठ्याराहरू छन् तपाईँहरूलाई, स्ट्रक्चरल अथवा मैले त्यसलाई इन्स्टिट्युसनल भन्छु, त्यसमा के अप्ठ्यारो छ र के गर्दा के चाहिँ पोजिसन चाहिँ लेखा समितिले लिएर तपाईँहरूलाई सहयोग गर्नुपर्छ, त्यो कुरा पहिलो आओस् भन्ने चाहन्छु म। दोस्रो कुरा यसको लजिस्टिक सपोर्टहरू, किनभने कुनै पनि इन्स्टिट्युसनलाई चाहिँ जतिसुकै स्वायत्तता कुरा गरे पनि त्यसको स्ट्रक्चरल प्लस चाहिँ लजिस्टिक सपोर्टहरू आवश्यकता अनुसारको व्यवस्थित भएन भने त्यसले स्वायत्ततापूर्ण काम गर्न सक्दैन।